Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। भारत पाकिस्तान युद्धकालीन परिस्थितिमा रक्षा मन्त्री राजनाथ सिंहले आज बिहान दिल्लीमा तीनै सेनासँग गरे छलफल। दार्जिलिङमा सुदन गुरुङमाथि प्राणघातक हमला, दोषीको पक्राउको माग गर्दै विरोध प्रदर्शन जारी। सिक्किममा स्वर्ण जयन्ती मनाउन तयारी, प्रधानमन्त्रीको भ्रमण अपेक्षित।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। भारत पाकिस्तान युद्धकालीन परिस्थितिमा रक्षा मन्त्री राजनाथ सिंहले आज बिहान दिल्लीमा तीनै सेनाका प्रमुखहरूसँग युद्धको अवस्थाबारे छलफल गरेका छन्। गृहमन्त्री अमित शाह पनि एकपछि अर्को गर्दै महत्त्वपूर्ण बैठकहरू गरिरहेका छन्। रक्षा मन्त्रालयले भारतीय सेनाका प्रमुखलाई टेरिटोरियल आर्मी बोलाउने अधिकार दिएको छ भने राज्यहरूलाई आपतकालीन शक्तिको प्रयोग गर्न आदेश पनि दिएका छन्। शिक्षक नियुक्तिमा भइरहेको भ्रष्टाचार लगायतका जटिल मुद्दाहरूमाथि निडरतापूर्वक आवाज उठाउँदै आएका युवा सुदन गुरुङमाथि हिजो दार्जिलिङको मोटर स्ट्यान्ड नजिकै साझा पाखामा प्राणघातक हमला भएको छ भन्दै गुरुङमाथिको यस आक्रमणलाई लिएर आज दार्जिलिङमा विभिन्न सङ्घ संस्था तथा राजनैतिक दलहरूले तीव्र विरोध जनाएका छन्। दोषीलाई चाँडोभन्दा चाँडो पक्राउ गरी कानुनी कारवाही गर्नुपर्ने माग गर्दै स्थानीय प्रशासनलाई ज्ञापन पत्र समेत बुझाएको छ। सुदन गुरुङ सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यम मार्फत समाजका विकृति विसङ्गति विरुद्ध निरन्तर आवाज उठाउने सक्रिय युवा अभियन्ता मानिन्छ। उनमाथि भएको आक्रमणलाई धेरैले विचार तथा अभिव्यक्तिको स्वतन्त्रतामाथिको हमला भएको भनेका छन्।
भाइलाई जुन प्राण लिने कोसिस गर्यो, उहाँमाथि हमला भयो, त्यो दोषीहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गरेर कटघरामा उभाएको हुनुपर्छ। अनि प्रहरीले पनि हामी न्यायको निम्ति छौँ।
हुनुपर्छ। आज यो आवाज सुदन गुरुङ माथिको आक्रमण होइन, यो आक्रमण सुदन गुरुङको माथिको होइन, यो आक्रमण तमाम भ्रष्टाचारको विरुद्धमा उठाउने आवाजहरू, भाइ भतिजावादको विरुद्धमा उठाउने आवाजहरूको लाई मार्ने यो षड्यन्त्र रचिएको छ।
कहीँ फेरि मदन तामाङ हत्याकाण्ड जस्तो घटना दोहोर्याउने प्रयास यहाँ भइरहेको छ। आज सुदनमाथि भयो, भोलि अन्य अरू पनि छन् नि त। यसरी सोसियल एक्टिभिस्ट भाइहरू थुप्रो छन् जसले सत्ताधारीले गरेको भ्रष्टाचारमाथि बोलिरहेका छन्, विरोध गरिरहेका छन्, त्यस्ता भाइहरू थुप्रै छन् त। अन्त यसरी प्रशासनले।
र हामी चाहन्छौँ प्रशासनले एउटा निष्पक्ष जाँच गरेर यो चाँडोभन्दा चाँडो यो अनआइडेन्टिफाइड जो व्यक्ति छ उसलाई आइडेन्टिफाई गरेर एउटा कानुन मुताबिक कसरी उहाँले न्याय दिनुहुन्छ भन्ने विषय लिएर हामी कुरा राखिरहेका।
सिक्किम सरकारले राज्य स्थापनाको 50औं वार्षिको महोत्सव 2025 को मे महिनामा भव्य रूपमा मनाउने घोषणा गरेको छ। यस अवसरमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको सहभागिता अपेक्षा गरिएको छ। पर्यटन तथा नागरिक उड्डयन विभागले सबै पर्यटन क्षेत्रका निकायहरूलाई आफ्नो भवनहरू रङ्गीन बत्ती र फूलले सजाउन, राष्ट्रिय झण्डा फहराउन र सरसफाई कायम राख्न अनुरोध गरेका छन्। कार्यक्रम 13 मेदेखि सम्पूर्ण महिनाभर सञ्चालन हुने बताइएको छ। यस पहलले सिक्किमलाई भारतकै प्रमुख पर्यटकीय गन्तव्यको रूपमा प्रबन्धन गर्ने लक्ष्य राखेको छ। सुदन गुरुङमाथिको हमलापछि विधायक निरज जिम्बाको अस्पताल भ्रमण। सुदन गुरुङमाथि दार्जिलिङ मोटर स्ट्यान्ड नजिक प्राणघातक हमला भए घटनापछि आज दार्जिलिङका विधायक निरज जिम्बाले जिल्ला अस्पताल पुगेर उनको स्वास्थ्य अवस्था बुझेका छन्। उनले गुरुङलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै भारतको संविधान र जातीय खुकुरी प्रदान गरेका छन्। घटनापछि विभिन्न सङ्घ संस्था र राजनीतिक दलहरूले दोषीको तत्काल गिरफ्तारी माग गर्दै विरोध प्रदर्शन तथा ज्ञापन पत्र पनि बुझाएका छन्।
शिक्षाको अभियन्ता भनौँ, एडुकेसनल एक्टिभिस्ट भनौँ, सुदन गुरुङमाथि जुन निर्लजतापूर्ण, कायरतापूर्ण आक्रमण भयो, एकदम दिन दहाडे यो एकदम हाम्रो सुपर मार्केटको अगाडि पुलिस प्रहरीको अफिसको केही कदममा, यो एकदम चिन्तनीय र गम्भीर विषय हो। उनी कुनै राजनीतिक पार्टीसँग संलग्नित व्यक्तित्व होइन। उनीमाथि हमला भन्नु म माथि हमला हो, तपाईँमाथि हमला हो, साधारण जनतामाथि हमला हो, तपाईँको आफ्नो हक र अधिकार खोज्ने प्रत्येक व्यक्तिमाथि हमला हो, गणतन्त्रमाथि हमला हो, मेरो अभिव्यक्तिमाथि हमला हो, है, संविधानमाथि हमला हो। र उहाँको हतियार के हो? कलम हो। उहाँले कलमले आफ्नो लडाइँलाई अगाडि।
विश्वकवि रवीन्द्रनाथ ठाकुरको 164औं जन्म जयन्ती आज स्थानीय रविन्द्र भवनमा रविन्द्र स्मृति श्रमिक कल्याण केन्द्र मङ्पु र सूचना तथा सांस्कृतिक विभाग दार्जिलिङको आयोजनामा भव्य रूपमा मनाइयो। कार्यक्रममा एडिएम अनिवार्ण च्याटर्जी, राम तामाङ, सभासद रतन थापा लगायत विशिष्ट अतिथिहरूको उपस्थितिमा दीप प्रज्वलन गरियो। कोलकाताबाट आएका कलाकारहरू लोक प्रकल्प र समथार ग्रिनेरी कालेबुङका कलाकारहरूद्वारा रविन्द्र सङ्गीत, नृत्य र आवृत्तिहरू प्रस्तुत गरिए। कार्यक्रमको सञ्चालन पिङ्की गजमेरले गरेका थिए भने अन्तमा सदुमा छेत्रीले आभार व्यक्त गर्दै कार्यक्रम समापन गरेका थिए।
আমি তো বা রবীন্দ্রনাথ সম্বন্ধে কী বলবো, রবীন্দ্রনাথ সম্বন্ধে সারা পৃথিবী জানে, সারা ভারতবর্ষ জানে। আজকে তার ওনার জন্মদিন। আমি আগের বছরও এখানে এসেছিলাম শ্রদ্ধাঞ্জলি দেওয়ার জন্য। বাঙালির কাছে একটা গর্বের দিন, ভারতবর্ষ কাছে উনি শ্রদ্ধেয় একজন ব্যক্তি। এবং শুধু তাই না, শুধু কবিতা নয়, গল্প নয়, এবং ভারতবর্ষের স্বাধীনতা দিবসে ওনার একটা বিশাল অবদান আছে। সেই নিয়ে মনে হয় আজকের দিনটা শুধু বাঙালির কাছে আমরা গর্বিত, বাঙালি হিসেবে গর্বিত না, সারা ভারতবর্ষ হিসেবে গর্বিত।
सिक्किमका दुई निवासीहरूलाई लागु औषध सम्बन्धी मुद्दा अन्तर्गत हिजो राति पक्राउ गरिएको छ। पक्राउ पर्नेमा 24 वर्षीय विकास थापा, मधु थापाका छोरा माझीगाउँ जोरथाङ र 29 वर्षीय मिङबहादुर तामाङ रहेका छन्। उक्त घटना राति करिब 9 बजी रमाम ब्रिज नजिकै भएको हो, जुन स्थान सिक्किम र दार्जिलिङ जोड्ने नाकामध्ये एक हो। नियमित जाँचको क्रममा दार्जिलिङ प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको छ। प्रहरीले उनीहरू सवार स्कुटी पनि बरामद गरेको छ। उक्त स्कुटीको दर्ता नम्बर SK04PA5106 रहेको छ। हाल घटना सम्बन्धी थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएका छन्। अब पालो भएको छ छोटो विज्ञापनको।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School, giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school for you.
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना Barlia complex, second mile, Sevoke road, Siliguri. सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish.
360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি কোটি টাকা 6 টাকায়।
কি? 1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK live media career guidance. 10औं वा 12औं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858। विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। सामाजिक कार्यकर्ता सुदन गुरुङमाथि बिहिबार साँझ दार्जिलिङ बजार क्षेत्रमा भएको आक्रमणपछि पहाड फेरि एकपटक स्तब्ध बनेको छ। यस आक्रमणको विरोधमा ऐक्यबद्धता जनाउन दार्जिलिङ आइपुगेका शिक्षाविद डाक्टर हर्काबहादुर छेत्रीले आफ्नो प्रतिक्रियामा यस्तो घटनालाई बर्बर सभ्यताको मानसिकतासँग तुलना गरे भने यस्तो घटनाले दार्जिलिङ पहाडको शैक्षिक स्तर र सोचमाथि खरो प्रश्न खडा हुने गरेको मन्तव्य जाहेर गरेका छन्। शिक्षण जस्तो राष्ट्र निर्माताको घडेरी बनाउने पेसामा सबै समान अवसरका पक्षपाती सुदन गुरुङको अडानलाई समर्थन जनाउँदै डाक्टर छेत्रीले अर्कोतिर शिक्षाको क्षेत्रमा भइरहने राजनीतिक हस्तक्षेप र चोर दैलो प्रणालीको आलोचना र कडा शब्दमा निन्दा गरे।
यसलाई यो एउटा दुःखपूर्ण घटना हो मात्रै भनेर त्यो न्यायोचित हुँदैन जस्तो लाग्छ मलाई। यो चाहिँ एक प्रकारले प्रत्येक सही कुरा उठाउने व्यक्ति जसले सम्बन्धित निकायमा भएको भ्रष्टाचार अगाडि ल्याउन चाहन्छ, जसले अन्याय भएको पक्षको आवाज भएर अगाडि आउन चाहन्छ, त्यस्ताहरूमाथि गरिएको आक्रमण हो यो। खालि सुदन गुरुङमाथि मात्रै गरिएको होइन। त्यही कारणले गर्दाखेरि पनि त्यो वाट्सएपमा देख्ने बित्तिकै म पनि कालेबुङबाट आज बिहानै आएँ, यही बताउनुको लागि कि अब एउटा न्यायपूर्ण आवाज उठाउने व्यक्तिको पछाडि चाहिँ सबै सचेत नागरिक उभिनुपर्छ अनि जहाँ जहाँ जस्तो जस्तो आवश्यकता पर्छ समर्थनको या अरू प्रकारको, त्यसमा हामी पछि हट्ने छैनौँ। तिमी एक्लै छैनौ सुदन, तिमी यहाँ सम्पूर्ण अन्याय पीडित व्यक्तिहरूको, ती उम्मेदवारहरूको पक्षमा तिमी आवाज भयो भने तिम्रो पक्षमा आवाज भएर उभिने जिम्मेवारी हाम्रो हो भन्ने एउटा।
सुदन गुरुङमाथि भएको प्राणघातक हमलाको विरोधमा आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टले दार्जिलिङ सहर परिसरमा पोस्टरिङ गरेका छन्। सामाजिक कार्यकर्ता सुदन गुरुङमाथि भएको हमला लोकतन्त्रमाथि पनि हमला हो भन्ने कुरा फ्रन्टका सदस्यहरूले राखेका छन्। अपराधीहरूलाई झट्ट पक्राउ गरेर षड्यन्त्रकारी क्रान्तिकारीहरूको को को छन् त्यो पत्ता लगाएर सबैलाई कडा कानुनी कारबाही होस् भन्ने माग आइजिजेएफका राबगे राईले दिएका छन्। राईले घटना विषयमाथि सत्तारूढ दलका नेतृत्वहरूको मौनतालाई औलाउँदै हमलामा वर्तमान सत्तारूढ दलको हात रहेको इङ्गित गरेका छन्।
सम्पूर्णमा नमस्कार। आज हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको टोली यस गिद्दाङ्गे डाँडा परिसरमा आज हामीले केही पोस्टरिङहरू गरेका छौँ। यो सर्वविदित कुरा हो। पोस्टरिङ किन गर्यो भन्दाखेरि, किन भन्दा जुन चाहिँ हिजो साँझमा जुन चाहिँ सुदन गुरुङमाथि एउटा प्राणघातक हमला भयो, त्यसको विरुद्धमा हामीले यो पोस्टरिङ गरेका हौँ। अनि किन गरेका हौँ भन्दाखेरि, तपाईँको यो घटना बितेको 12-13 घन्टा बितिसक्दाखेरि पनि प्रशासनको तर्फबाट हामीले ठोस कदम उठेको नदेखेर हामीले आज यो पोस्टरिङ गऱ्यौँ। हुन त अघि हामी थाना गयौँ अनि हाम्रो अन्य प्रतिनिधिहरू, तपाईँको अराजनैतिक संस्थाको प्रतिनिधिहरू गएर पुलिस प्रशासनले केही समय मागेका छ र दिन्छौँ। जुन चाहिँ समय तपाईँहरूले माग्नुपर्छ त्यो हामी समय दिन्छौँ, तर त्यो समयभन्दा चाहिँ कटेर चाहिँ जानु हुँदैन। हामीले यहाँनिर देखिरहेका छौँ कि यहाँनिर जुन चाहिँ पहाडको जनताप्रति सुरक्षा प्रणाली जुन चाहिँ छ।
अप्पर पचेङ स्थित सेन्ट पिटर्स अङ्ग्रेजी माध्यमिक विद्यालयका विद्यार्थी अभिमन्यु भण्डारीलाई यस वर्षको माध्यमिक परीक्षामा 84.28% अङ्क ल्याई जीटीए टप्पर बनेकोमा विद्यालयले सम्मान गरेको छ। विद्यालयबाट 24 जना परीक्षार्थीहरू सहभागी भएका थिए र सबै उत्तीर्ण भएका छन्। प्राचार्य कृष्णराज राईले शिक्षक र विद्यार्थीहरूको मेहनतले उत्कृष्ट परिणाम आएको बताउँदै सबैलाई बधाई दिएका छन्। भण्डारीलाई खदार्पण र स्मृति चिन्ह प्रदान गरी सम्मान जनाइएको छ।
स्कुल पक्षबाट एज ए प्रिन्सिपल म यही भन्न चाहन्छु, हाम्रो सबै विद्यार्थीहरूलाई धेरै धेरै बधाई छ। अनि हाम्रो शिक्षक शिक्षिकाहरूको कोसिसले नै यो रिजल्ट आएको छ अनि विद्यार्थीहरूको कोसिस पनि छ र शिक्षक शिक्षिकाहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै बधाईहरू छ। अनि साथसाथै अभिभावकहरूलाई पनि मेरो बधाई छ। र यो चाहिँ एउटा अब खुसी नै लाग्छ आफ्नो विद्यार्थीहरूले यसरी पढेर राम्रो अङ्कहरू ल्याएर बोर्डको इक्जाम पास गर्दा अति।
पोखरेबुङ एकता परिवारद्वारा ब्राइट हिरोइन एकाडेमी तथा अर्किड भेली स्कुलमा छुट्टा छुट्टै सचेतनामूलक एउटा कार्यक्रम आज सम्पन्न गरियो। सुके पोखरीका आशिष स्याङ्बोले आगामी वर्षहरूमा विद्यार्थी वर्गको निमित्त कुन क्षेत्र उपयुक्त हुन्छ यसबारे विस्तृत जानकारी गराए। कार्यक्रममा एकता परिवारको प्रतिनिधि तथा विद्यालयका शिक्षणकर्मी अनि विद्यार्थीवर्ग सहभागी बनेका थिए। कार्यक्रमबाट विद्यार्थीवर्ग लाभान्वित बनेका छन्।
नमस्कार, आज 9 मे 2025 को दिन हामी पोखरीबुङ एकता परिवारबाट एउटा अवेरनेस क्याम्प दुईवटा स्कुलमा लिएर ब्राइट होराइजन एकाडेमी अनि अर्किड भ्याली एकाडेमीमा गरेको थियौँ। अनि के विषय भन्दा चाहिँ हाम्रो एक युवक, सचेत युवक हाम्रो आशिष स्याङ्बो भाइ जो सुकिया पोखरी निवासी हुनुहुन्छ है, उहाँले हाम्रो अहिलेको जेनेरेसनको नानीहरूलाई है एउटा बिजनेसबारे, अन्टरप्रिनरबारे उहाँले धेरै कुरा आज उहाँको मुखारबिन्दबाट सुन्नु पायो। अनि धेरै मोटिभेट पनि भयो नानीहरू। अनि उहाँहरूको जुन चाहिँ आफ्टर क्लास 12हरू पछि कुन विषयमा पढ्नुपर्ने अनि कुन चाहिँ लाइन चाहिँ ठिक छ अहिलेको युगमा भनेर उहाँले धेरै कुरोहरू जानकारी गर्नुभयो। अनि।
आकाशवाणी खरसाङमा स्वास्थ्य जाँच शिविर सम्पन्न। आकाशवाणी खरसाङको मनोरञ्जन क्लबको आयोजनामा आज परिसरमै स्वास्थ्य जाँच शिविर सम्पन्न भयो। सिलगढीको एक निजी नर्सिङ होमका डाक्टर मोहित कडारिया सहितको टोलीको सहभागितामा भएको शिविरमा 70 जना अधिकारी तथा कर्मचारीहरूले रक्तचाप, मधुमेह लगायतका स्वास्थ्य परीक्षण गराए। शिविरमा रोग पहिचानको साथै उपचार सम्बन्धी सुझाव र औषधि वितरण पनि गरिएको थियो। कार्यक्रममा क्लब सचिव मिङमा दोर्जे लामा र डाक्टर कडरियाले पत्रकारहरूसँग जानकारी साझा गरेका थिए।
यो क्याम्प राख्नुको उद्देश्य चाहिँ हाम्रो डिजिजहरूलाई, केही डिजिज छ भने, क्रोनिक डिजिजहरू छ भने उहाँहरूलाई अवगत गराउनुको लागि हो। अनि अवेरनेस, मेनली अवेरनेसको लागि हेल्थ, अब हामी हेल्थ वाइज सबैजना सचेत हुनुपर्छ। अहिलेको जमानामा हामी सचेत भएर अब आफ्नो हेल्थलाई, आफ्नै हेल्थ is wealth भनिन्छ, त्यसले गर्दाखेरि यो हेल्थ चाहिँ जरुरी छ।
भारत र पाकिस्तानमा चलिरहेको अहिलेको स्थितिमा दोकानतिर सरसामानहरूको दाम नबढाइदिने बौद्ध धर्मगुरु पेम्बा रिम्पोछेले अनुरोध गरेका छन्। उनले बजारमा दोकानहरूलाई चलिरहेको खाद्यान्नको मूल्य भन्दा बेसी नलिने र सम्बन्धित विभागले पनि यस विषयमा नजर राख्नुपर्ने निवेदन गरेका छन्। बौद्ध धर्मगुरु पेम्बा रिम्पोछेले भारत सरकारले आतंकवाद विरुद्ध सिन्दूर अपरेसन गरेर कारवाही गरेकोमा खुसी व्यक्त गर्दै समर्थन जनाएका छन्। उनले भारत सरकारले सिन्दूर अपरेसन चलाएर पहलगाम हमलाको बदला लिएकोमा संसारभरि छरिएर बसेका सामी लसखाङ गुम्बाको प्रमुखको नाताले समर्थन जनाएका छन्। उनले आज खरसाङमा पत्रकार सम्मेलन बोलाएर गाउँघरका जनसाधारणलाई प्यानिक नभई बसिदिने साथै सही जानकारी लिनुपर्ने र अफवाहमा नजाने बताएका छन्। उनले भारत सरकारको अपरेसनप्रति गोर्खाहरूले समर्थन जनाएको बताउँदै मानिसहरूले व्यक्तिगत रूपमा सहयोग गर्नुपर्ने र सरकारले दिएको गाइडलाइनहरू पालन गर्ने निवेदन पनि गरेका छन्।
र विशेष गरी अपरेसन सिन्दूर भनेर एउटा नाम राखिएको छ। र यो चाहिँ अब आज मात्रै नभएर धेरै वर्ष अगाडिदेखि आतङ्कवादीहरूले हाम्रो आम पब्लिकहरू, साधारण मानिसहरूमाथि धेरै अत्याचारहरू भइरहेको थियो। र त्यो मात्रै नभएर यहाँ त अब आज आतङ्कवादीको रूपमा स्वयं पाकिस्तान आर्मीहरू नै फेला परे। र यसको कडाभन्दा कडा जवाब भारत सरकारलाई हामीले जति पनि आम नागरिकले सहयोगको अपिल गरेको थियो है, त्यसले गर्दा उहाँहरूले भारत सरकारले सही निर्णय, सही कदम उठाउनु भएको छ। यसको लागि हामी सम्पूर्ण गोर्खाले त हामी सहयोग गर्छौँ र त्यस पछाडि हाम्रो जति पनि गुम्बाहरू छ उहाँहरूले पनि सहयोग गर्दैछ, मन्दिरहरू पनि ले सहयोग गर्दै, कतिपय मस्जिदहरूले पनि गरिरहेको छ, कतिपय चर्चहरूले पनि गरिरहेको छ। र सामी लाखाङको प्रबन्धक भएको नाताले सम्पूर्ण सारा संसार।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।